साथीहरू नमस्ते, सम्पूर्ण मेरा आदरणीय साथीहरूलाई म दशौँ नमस्कार गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा सदा चाहिँ एउटा फेरि त्यस्तै खालको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, यो फास्ट्याग सम्बन्धी पछिल्लो जानकारी लिएर म तपाईँको माझमा आइसकेको छु। साथीहरू, यहाँ सबैलाई सन्चै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। म पनि सन्चै छु। सन्चै रहनुहोला, म कामहरू पनि गर्दछु। साथीहरू, आज पनि म सधैँ तपाईँको माझमा फेरि यो एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो चाहिँ साथीहरू, यो चाहिँ बक्काई गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने यो पनि माथि कत्लेको छेउछाउ हो। यो राजदूत एकदम सिरानमा कत्लेको छेउमा यहाँ चाहिँ एउटा कलबोर्ड बन्दैछ यो नयाँ प्रविधिबाट। यहाँ मुनि हामी देख्न सक्छौँ यता यहाँनिर यसरी यो के राखिएको छ, सायद यो फर्मा होला। यो माथि गएर स्ल्याब बनाउने होला पुलको सायद, यो त्यस्तो त देखिन्छ हेर्दाखेरि। यो केही न केही नयाँ प्रविधि हुनसक्छ। एकदम मजबुत तरिकाले काम भइरहेको हामी देख्न सक्छौँ। यहाँ के काम साथीहरू काम पनि गरिरहनु भएको छ यहाँनिर। यस्तो अवस्था छ साथीहरू। यतापट्टि चाहिँ यस्तो दृश्य छ, यहाँ के निर्माणको कामहरू भइरहेछ। यो पनि फास्ट्यागको भागै हो। त्यो छ, निर्माण कामहरू भइरहेछ। यहाँ चाहिँ पुल छ। यो पुलबाट चाहिँ पछि गाडीहरू हिँड्ने हो। त्यतापट्टि जालीहरू काम पनि भएको छ। त्यहाँनिर चाहिँ फर्मा होला सायद, यो फर्माको कामहरू छ। के के प्रविधिहरू छ, नयाँ प्रविधि देखेँ अरूमा भन्दाखेरि हो। यस्तो पनि पञ्चर देखाएको मैले पनि खालको प्रविधिहरू चाहिँ नयाँ खालको छ। त्यसहरू यसो हेर्न सक्नुहुन्छ, हेर्दाखेरि रमाइलो देखिन्छ, आनन्द लाग्छ हेर्दा। रमाइलो दृश्य छ। काम तीव्र गतिमा भइरहेको पाउँछौँ अहिले चाहिँ। यहाँनिर यो सायद यहाँ स्ल्याब राख्ने होला। यो चाहिँ टेका हुनसक्छ, यो पुलको लागि टेको होला, टेको राखेको देख्न सक्छौँ हामी यसरी नै। यस्तो छ साथीहरू, यहाँनिर पुल कामहरू धमाधम भएर चाहिँ राइट टेन्सन पनि देख्न सक्छौँ छेउमै। यहाँ दुईटा पुल छ। यो एक लेन, एकपट्टिको लेनको यो भयो, एकपट्टिको लेनको यो छ। यसरी दुईपट्टिको लेन, दुईटा लेन हो यहाँनिर। दुईमा नि फेरि अर्को दुई दुई गर्दाखेरि चार लेनको बाटो हो यो। यस्तो छ सर यो देख्न सक्छौँ हामी। यहाँ चाहिँ पहरा पाका प्रोटेक्सन कामहरू भइरहेछ। त्यहाँनिर चाहिँ ढक्कनको लागि स्ल्याबहरू बनेको पाउँछौँ हामी, देख्छौँ। यस्तो कामहरू छ। यो चाहिँ मैले अघि भने 5 नम्बरको कत्ले भन्दा अलिक तल राजनगरको सिरान कत्लेको सुरु भनौँ न, त्यो बिचतिरको एरिया हो यो। यहाँ विभिन्न ठाउँमा पुलहरू छ, अलिक पर छ, म तपाईँलाई देखाउँछु। यो चाहिँ ठ्याक्कै कत्ले सुरु हुने बित्तिकै हो यो। राजनगर एकदम सिरान कत्लेको सुरु हो दृश्य त्यो छ। पुल काम भइरहेछ धमाधम। र पुलको लागि तलको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो टेको हो, यो चाहिँ कहीँनिर उ नहोस् भनेर एकदम एक लाइनमा टेको छ। यो माथि फर्मा राखेर अनि ढलान गर्ने होला पुल, मलाई लाग्छ सम्भवतः त्यही नै हो। एकदम एक छ, केही नहोस् भनेर तलमाथि एकदम एक लाइनमा छ साथीहरू। यस्तो छ यहाँको अवस्था, तपाईँ हेर्न सक्नुहुन्छ। अनि अब ठ्याक्कै यहाँ जोडिने बाटो यहाँ चाहिँ यस्तो छ, माटोहरू थुपारिसकेको अवस्था, बाटै हाइट भएर यहाँ चाहिँ माटोहरू थुपारिसकेको अवस्थाहरू छ। तपाईँलाई म यता देखाउँछु। यहाँ चाहिँ धेरै निर्माणको सामग्रीहरू तयारी अवस्थामा छ। यो चाहिँ यो छ, यो चाहिँ यो नालाहरूको माथि राख्नलाई बनाएको, यो बनाइराखेको अब टन्नै छ यहाँनिर चाहिँ प्रशस्तै छ बनाइराखेको। यहाँनिर यो चाहिँ यिनै निर्माण भएको ठाउँ रहेछ, त्यहाँनिर बनाइरहेको ठाउँ छ, बनाउँदै यतै राख्दै गएको छ। यो चाहिँ निर्माण भएको। यहाँ चाहिँ यो चाहिँ स्ल्याब, त्यो नालाको माथि राख्ने स्ल्याब हो यो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो माथि चाहिँ यो यहाँ बाटो, यो बाटो हो। त्यो कारणले गर्दा यहाँ चाहिँ सुरक्षा, पछि यो पहिरो जाला भनेर चाहिँ यस्तो सुरक्षित तरिकाले यसरी घाँसहरू रोपेको देख्न सक्छौँ हामी, प्रोटेक्सन गरेको छ सुरक्षित साथ। यस्तो छ, यो माथि घाँसहरू छ र जमिनलाई तेर्सो तेर्सो बनाएको छ, जसले गर्दाखेरि चाहिँ पहिरोहरू जान नपाओस्, पहिरो जान नसकोस् भनेर यस्तो देख्छ हामी यहाँनिर। साथीहरू, तपाईँहरूलाई विभिन्न ठाउँबाट भिडियो खोजेर एङ्गल एङ्गल बाई देखाउने कोसिस गरिरहेको छु। यहाँबाट चाहिँ अझ प्रष्ट देखिन्छ। यो अघि पनि मैले तपाईँलाई देखाएको दृश्य हो यो। यो चाहिँ एकदम प्रष्टसँग देख्न सक्छ। यो चाहिँ पुलको स्ल्याबको लागि चाहिँ यो पिल्लर हो, मुनि भाग पिल्लर, यो पिल्लर राखेर यो माथि चाहिँ अनि फर्मा स्ल्याब राखेर अनि टक्क यो माथि सिमेन्ट हालेर ढलान गर्ने हो। यस्तो खालको छ। र बलियोको लागि तल जग पनि राखेको छ। कति मेहनत छ भने त एउटा पुलको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा पुलको लागि कति धेरै मिहिनेत गर्नु परेको अवस्था छ। हेर्दा सामान्य जस्तो लाग्छ, तर एउटा पुल निर्माण गर्न यहाँ कति धेरै मेहनत गरेको छ, कति धेरै मेहनत परेको छ। पारिपट्टि केही साथीहरू काम गरिरहनु भएको छ। साथीहरू, यस्तो छ फास्ट्यागको अवस्था अहिलेको लेटेस्ट। यो चाहिँ 5 नम्बरको माथिल्लो राजदरबार कतलेको छेउमा भइरहेको कामको यो पछिल्लो अपडेट हो तपाईँलाई मैले देखाएको। र यो कामको प्रकृति हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कति मजबुत, कति राम्रोसँग बनेको छ र कुन स्पिडमा कतिसम्म के के काम भयो भन्ने कुराहरू पनि तपाईँहरू मेरो भिडियो मार्फत केही जानकारीहरू लिन सक्नुहुनेछ। साथीहरू, यहाँ सबैजना जोडिनु भयो, भिडियो हेरिदिनु भयो, यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ पक्कै नभुल्नुहोला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि पक्कै गरिदिनु होला भन्न चाहन्छु। मेरो सम्पूर्ण आदरणीय दर्शक साथीहरूलाई म यस्तै यस्तै भिडियोहरू यहाँको माझमा लिएर आउने नै छौँ, ल्याइरहने नै छौँ। त्यसको लागि यहाँहरू मेरो च्यानलमा जोडिनुपर्ने हुन्छ। साथीहरू, यति भन्दै आजको यो छोटो मिठो भिडियो मार्फत तपाईँहरू माझमा बिदा लिन चाहन्छु। र बिदा लिनुभन्दा अगाडि फेरि पनि यहाँहरूलाई एकचोटि भिडियो हेरिदिनु भयो त्यसलाई विशेष विशेष धन्यवाद दिँदै र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै र video like, comment, share, subscribe सबै गरिदिनु होला, सबै सबै। र यहाँको साथ र माया सपोर्टको यत्तिकै अपेक्षा गर्दै यहाँ सबैलाई फेरि पनि नमस्ते गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye, see you again.